जन आन्दोलन पार्टीका उम्मेद्वार अमर लामाले आज पोख्रेबुङ साथै यस परिसरका स्थानहरूमा चुनाव प्रचार गरे। यस अवसरमा उनलाई स्थानीय जनताले भव्य स्वागत जनाएका थिए भने उनले यहाँका जनतासित भोटको अपील पनि गरे।
सिटीको चिन्हमा अमर लामालाई भोट देऊ, 4 नम्बरमा भोट देऊ। सिटी हाम्रो चिन्ह हो। जिन्दाबाद जिन्दाबाद, अमर लामा जिन्दाबाद। सिटीको चिन्हमा अमर, सिटी हाम्रो चिन्ह हो। सिटी हाम्रो, अमर लामालाई भोट देऊ। सिटीको चिन्हमा अमर लामालाई भोट देऊ। सिटीको चिन्हमा अमर लामालाई भोट देऊ।
जनमुक्ति मोर्चा, अहिलेको जनमुक्ति मोर्चाको ट्रेड युनियनहरूले मानेन त्यसमा सहयोग गर्यो। हामीले कति भन्यो तिमीहरूले पनि सहयोग गर न भन्दा मानेन। बरु तल मधेसको सबै ट्रेड युनियनले सहयोग गर्यो, त्यहाँ झन्डै 25वटा ट्रेड युनियनले सहयोग गर्यो। अहिले सुनेको सरकारले त्यो हामीले दिएको तालिका चाहिँ एकदम ठिक रहेछ, यो साइन्टिफिक रहेछ भनेर तृणमूलको
सानो भए पनि एउटा कोसिस लिएर आउनुभएछ दुःख सुखको, त्यो भएर कारणले गर्दा फ्यामिलीले अघि गर्दछ।
गोर्खाल्यान्डको कुरा गरौँ नि, एक त फेरि बीजेपीले उनीहरूलाई चाबुक लगाउँछ, ए तैँले यहाँ गोर्खाल्यान्डको कुरा गर्यो भने मधेसमा हाम्रो भोट बिग्रिन्छ भन्दाखेरि अहिले निरज जिम्बा भाइले भोलि पर्सि कहिले आउला अथवा उनीहरूको मान्छेसित तपाईँहरूको तर्क भयो भने भन्नुहोस्, निरज जिम्बाले गोर्खाल्यान्डको कुरा चाहिँ किन नगरेको भनेर निरज जिम्बाले गोर्खाल्यान्डको कुरा पटक्कै गर्छ। किनभने उसलाई एक त माथिबाट आदेश छ गोर्खाल्यान्डको कुरा गरिस्, खबरदार त्यसो गर्यो भने तल हामीले भोट पाउँदैनौँ। किनभने बङ्गालमा त 42वटा लोकसभा आसनमा चुनाव हुँदैछ नि त त्यहाँ, अनि यहाँ गोर्खाल्यान्ड भनेर कमलको फुलले भन्यो भने तल बङ्गाली भोटर्सहरूले उनीहरूलाई भोट दिँदैन। त निरज भाइले गोर्खाल्यान्डको कुरा गर्दैन। अनि त्यो गर्नु नसकेको कारण उसले एउटा कुरा चाहिँ आदेश पाएको छ, अर्को कुरो बुझेको छ दिल्लीले गोर्खाल्यान्ड दिँदैन। अन्त अत्तालेर अस्ति राजु विष्ट पनि आएर यहाँ कहाँको मान्छे बागडोग्रामा उत्रेको बित्तिकै पर्जापट्टा भन्नु थाल्यो। भाइलाई पर्जापट्टा के हो थाहा पनि छैन हो। बिजनबारीको सभामा त के भनेछ भन्दाखेरि राज्य सरकारले यो पर्जापट्टा दिएन भने तपाईँहरूलाई म माथि संसदबाट दिन्छु भनेछ। बिचरा त्यो चाहिँ कस्तो भने म भन्दै आउँदैछु नि, दोकानमा सब्जीको मोमो पाउँछ, कुन दोकानमा कुखुराको मोमो पाउँछ, अनि सिङ्गडा दोकानमा गएर कुखुराको मोमो देउला भनेको हुन्छ। संसदमा गएर पर्जापट्टा माग्छु भने राजु भाइले, मैले अस्तिको दिन चौरस्तामा भेटेँ, माया लाग्छ, अत्तालेर आयो कहाँबाट त्यो भाइ बिचरा, मान्छे त अलिक अर्को ह्यान्डसम नै रहेछ, पैसा अलग्गै छोरा रहेछ, तर यहाँ आएर चुनाव लड्दाखेरि त यहाँको मुद्दाप्रति त ऊ त एउटा उसको ज्ञान हुनु पर्यो नि। नजानिकन म आज चामुङमा आएर म यहाँ पक्लासको कुरा गरेँ, तपाईँहरूले मलाई भोट दिनुहुन्छ? दिनुहुन्न नि। त्यस कारणले गर्दा भारतीय जनता पार्टीले लोकसभामा पर्जापट्टाको कुरा गर्यो एउटा है। अर्को कुरा राजु विष्ट भाइले के भन्यो भने आसाममा त 400 रुपियाँ दिँदो रहेछ अरे चिया बगानमा के अरे वर्कर्सहरूलाई। कहाँ छ आसाममा 400 रुपियाँ? छैन। तर आसामले 425 रुपियाँ कि कतिको रोज चाहिँ आसाम सरकारले भनेको छ न्यूनतम रोज चाहिँ यति पाउनुपर्छ भनेर उनीहरूले तोकेको छ। त्यो म मान्छु, किनभने आसाममा भारतीय जनता पार्टी बीजेपीको सरकार छ। तर बङ्गालमा न्यूनतम रोज अहिलेसम्म तोकेको छैन सरकारले। मालिकले मान्नु नमान्नु अर्कै कुरो हो, तर सरकारले त्यो तोकेको हुनुपर्छ, यति चाहिँ दिनुपर्छ भनेर। अन्तमा दिँदाखेरि त फेरि मालिकले उसको गोजीबाट दिनुपर्छ, सरकारले दिँदैन। तर सरकारसित चाहिँ कानुन छ नि त, मिनिमम वेजेस एक्ट भन्छ, न्यूनतम रोजको एउटा के अरे कानुन छ, यति दिनु भनेर तोक्नु सकेकै छैन फेरि यो तृणमूल सरकार। अहिले आउँछ होला तृणमूल सरकारले पछाडिबाट ठेल्दै उठाएको उम्मेद्वारहरू यहाँ आउँछ होला, भन्नुहोस्।
आसाममा त भनेछ त आसाम सरकारले मालिकहरूलाई 400 कति दिनु भनेर, तिमीहरूको ममता ब्यानर्जीले त भनेको रहेन रहेछ त भाइ। तपाईँले भन्नुहोस्, भनेको छैन ममता ब्यानर्जीले। किन भन्नुहोस् त? मालिकहरूले दिएको चन्दामा यिनीहरू भोट उठ्छ नि त, तपाईँले दिएको चन्दामा उठ्दैन नि त। अन्त मालिकले चन्दा दिन्छ, अन्त मालिकको पक्षमा। तर एउटा कुरा चाहिँ के हो भने न्यूनतम रोजको हामीले लगातार हामीलाई बोलाउँछ त्यहाँ है। हाम्रो पनि के अरे ट्रेड युनियन छ, दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङ्गठन, जसको अध्यक्ष आरसी गिरी छ, सेक्रेटरी मोहन शर्मा छ। यहाँ हाम्रा भाइहरू जगत, मेरो अब मसितै हामीसित धेरै अगाडिदेखि काम गरेको जगत राई, अहिले सञ्जय रसाइली नयाँ भाइ हुनुहुन्छ, यहाँ राजेन अगाडिदेखि चिनेको, उहाँहरू सबै हाम्रो ट्रेड युनियनको। अनि हामी पञ्जीकरण भएको रेजिस्टर्ड ट्रेड युनियन हो हाम्रो। हाम्रो युनिट कम्ती छ पोख्रेबुङमा, बनाउँदैछौँ, तर हामीलाई न्यूनतम रोजको धेरैवटा सभामा बोलायो। म स्वयं गएँ, तपाईँहरूले खबर कागजमा नक्सा पनि देख्नुभयो होला। म 2 वर्ष 3 वर्ष मात्रै पनि पर्सेन्टेज भन्काएर तपाईँहरूकोपट्टि ध्यान लगाएको भए आज 6-7 वर्षभित्रमा यो काम सब यिनीहरूले गर्नु सक्थ्यो। फेरि हामीले उठाउँदा के भन्छ, होइन अरे ममता ब्यानर्जीको प्यारो उनीहरू अरे, उनीहरूले उठाए मात्रै सक्छ अरे। त कतिचोटि भने मैले, लु त सक्छस् भने नाप्छस् भने गर भनेको, ममता ब्यानर्जीको छेउमा त काम त रहेछ, यसरी काम त रहेछ, मुख खुब सुक्दो रहेछ। तर बागडोग्रामा आउँछ भन्दा चाहिँ आफ्नो आफ्नो जातको लुगा लगाएर त्यहाँ डम्फु बजाउँदै, च्यापुङ बजाउँदै, नौमती बाजा बजाएर लिनु जान्छ कि भरे खास भन्ने कुरा त भन्दैन रहेछ। अन्त ममता ब्यानर्जीलाई मागेन भने दिँदैन, ममता ब्यानर्जीलाई नमागिँदैछ भने दिन्छ। उसको त फुपूको छोरा छोरी पनि छैन यहाँ काम गर्ने, मामाको छोरा पनि छैन यहाँ काम गर्ने, हो कि भन्नुहोस् त। तर अस्ति लोकसभामा चाहिँ यिनीहरूले आएर नि यहाँ तपाईँहरूको पर्दापट्टाको कुरा गरेन, न्यूनतम रोजको कुरा गरेन भने चाहिँ योपालि कमानकोहरूले चाहिँ त्यो त पछि त उनीहरू हाना थाप भयो। विमलले भन्छ विनयले बोलाएको, विनयले भन्छ दाजुले बोलाएको, खोल्ने त कुरै छैन। सबभन्दा बेसी दुःख कसले पायो भन्नुहोस् त? जनतामा पनि कसले पायो? तपाईँहरूले पायो। सबभन्दा बेसी तपाईँहरूले पायो। किन भन्नुहोस् त? त्यो 105 दिनको रोज तपाईँहरूले 105 दिनको रोज तपाईँहरूले गुमाउनु भयो। म त कोर्टमा उकिल गर्छु, मेरो त त्यो जुन केसमा पैसा पाउनेवाला थियो नि 3 महिना 4 महिना पछाडि पनि पाएको थियो त। किन भन्नुहोस्, त्यति बेला त केसै त भएन। बादमा मैले केस गरेँ, मैले फिस पाएँ हो। माथि अफिसमा जानेहरू 3 महिना अफिस गएन, पछि उनीहरूले रिक्वेस्ट गर्यो, अनुरोध गर्दा उनीहरूले पनि तलब डल्लै पायो। टिचरहरूले पनि तलब पायो, जिटिएमा अस्थायी काम गर्नेले पनि पायो। एउटै वर्गले मात्रै पाएन 105 दिनको पैसा, त्यो तपाईँहरू हो। किन भन्नुहोस् त? अरू त सरकारले दिन्थ्यो कि तपाईँहरूलाई मालिकले दिनुपर्छ। मालिकहरूले सरकारलाई भन्यो हामीलाई यति नोक्सान भएको छ, हामी दिनु सक्दैनौँ, सरकारले दियो भने हामी दिन्छौँ भनेर भन्यो। सञ्जय बन्सल त्यहाँ उभिएर त्यसो भन्दा चाहिँ हामीले 105 दिनको कुरा निकालेको। 15%को बोनस तुरिसकेर हामी हिँड्यौँ, रिसाएर सही गरेनौँ, 15% हामी थप्दैनौँ भनेर हामी हिँड्यौँ। 15%मा सही गर्ने चाहिँ अहिले आउँछ त्यो के अरे टाटे पाङ्ने झन्डा बोकेर हो तिनीहरूलाई भन्ने बन्द। हामीले त त्यहाँ लडाइँ गऱ्यौँ 2 दिन, 19% 20% उनीहरूले, किनभने त्यो 15%मा पनि तपाईँहरूलाई 105 दिनको त्यो दिन काटेर दिएको छ, दियो कि दिएन भन्नुहोस् त? 105 दिनको त 15% पाएन नि, किनभने तपाईँहरूले कामै त गरेन। हामीले त्यहाँ भनेको नि तिमीहरूले दिनको आन्दोलन गर्ने नेताहरूकोमा योजना थिएन नि त। अब कतिले मन दुखाउला त्यसो भन्यो भने बिचरा विमल दाजुलाई कस्तो नराम्रो भन्यो यो अमर लामाले भन्दा। तर उसले पनि त्यो आन्दोलन गर्दा सबलाई बोलाउनु पर्थ्यो नि त। अमर लामालाई बोलाउनु पर्थ्यो, समन पाठानलाई बोलाउनु पर्थ्यो, आरबी राईलाई बोलाउनु पर्थ्यो, डाक्टर हर्कबहादुर छेत्रीलाई बोलाएर सल्लाह गरेर आन्दोलन गरेको भए राम्रो हुन्थ्यो नि। उसले के गर्यो, एक्लै खेल्ने भयो जुवा जस्तो कि पऱ्यो भने पर्छ, परेन भने देखाइजाला भन्यो। साह्रो पर्दा त फेरि सबलाई बोलायो, सबलाई बोलायो। अन्त हामी त दुई खेप परेको त्यसरी गएको, गएर फेरि उसको ठिक्कै मान्छे सडकमा निक्लेर कराउनु थालेपछि अल्फा टी च्याप्टर क्लोज को भन्छ, त्यसो भन्छ उसको बानी। उसलाई साह्रो पर्दा चाहिँ बोलाउँछ, उसलाई ठिक्कै खुट्टा दरिलो उम्ने भएपछि तिमीहरू जा भन्छ। त्यसलाई नेपालीमा के भन्छ थाहा छ तपाईँहरूलाई? यहाँ बुढाबुढी होला कतिजना। ताक पर्दा तिवारी, ताक पर्दा तिवारी नत्र गोतामे भन्छ नेपालीमा। उखान त राम्रो राम्रो छ नि हो। अन्त त्यसले गर्दाखेरि विमल अब भाइलाई पर्खेर बस्नेहरूसित म तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरूको विमलप्रतिको मायालाई म सम्मान गर्छु, तर मैले सँगैमा तपाईँहरूलाई भन्नुपर्छ, नेताहरूको काम गराई भन्नुपर्छ। त्यो कराई बसाइराखेर भन्छ नि हाम्रै प्रेसिडेन्ट चुलामा अन्त पाएन भने के हुन्छ भन्नु त, कराई के हुन्छ भन्नु, डरेर डल्लो परिसकेको हुन्छ। त्यो यो आन्दोलन त्यस्तै भयो नि त। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई लामो समय दिँदैन। मिनिमम वेजेसको कुरो मैले भन्दै धेर थोर है। अब पर्जापट्टाको कुरा पनि हामीले सुरु गरेको। हाम्रो त पर्जापट्टा माग्ने कमिटी नै किनेर लगिदियो पात्ले भाषा। हिजोसम्म राम्रै भाइहरूसित हामी बात मारेको, भोलिपल्ट त हिमालय दर्पणमा हालेको त सबैजना त्यो दाल भात र त्यो के अरे सब्जीको नक्सा भएको झन्डा बोकेर त पात्ले भाषा लाज पनि लाग्यो नि मलाई। मलाई लाज लाग्यो नि, सुदीप कार्की भन्ने भाइलाई कन्भेनर राखेको थियो टिस्टा भ्यालीको, डल्लै लगिरहेछ किनेर। नभए हामीलाई 34वटा बगानले सहयोग गरेको थियो, त्यो 2016को कुरा हो। दुःख लाग्छ हामीलाई। हामीसित हिँड्ने साथीहरू पनि त्यस्तो छ, बिक्री हुन्छ छिट्टो। मेरो ट्रेड युनियनमा के अरे पर सुनादा बस्ने बबिन सुब्बा, सुनादामा बस्छ, ऊ सिडरको अनित भाइ पैसा छ। अहिले दार्जिलिङमा सबभन्दा पैसा भएको नेता अनित भाइ हो। अगाडि जनमुक्ति मोर्चामा म 30 महिना हिँड्दाखेरि अनित भाइहरूले हामीलाई पानी बोकेर पछि पछि हिँड्थ्यो। अहिले यति बेसी पैसा छ, मेरो त ट्रेड युनियनको त जेनरल सेक्रेटरी किनेर लग्यो, सचिवै महासचिवै किनेर लग्यो। मैले भने पनि सुन्नुहोस् भनेर, पैसाको घुर्की नदेखाऊ, पैसा सबै कुरो होइन। एक दिन जनताले त्यो भन्छ नि, त्यो जनताले नमानेको दिन चाहिँ तिम्रो पैसाले पनि काम लाग्दैन। देखेको हामीले त्यो ठुल्ठुलो कुरा गर्नु आउँदैन हामीलाई। के भण्डारी नरबहादुर भण्डारी यही छ सिक्किममा 15 वर्ष मुख्यमन्त्री गरेको हो। उसले उसकोमा कति पैसा थियो, 1994 सालमा नरबहादुर भण्डारीलाई सत्याचुत गर्यो, तर पैसा यति बेसी बाँड्यो, मान्छेले पैसा थाप्दै भोट चामलिङलाई हाल्यो। अनि म भन्छु नेताहरूको पनि दिन पुगेको दिन चाहिँ नेताको पैसा सब चुरनको नोट हुन्छ, चुरनको नोट थाप्छ कि खाइदिन्छ, कामै हुँदैन। त्यसले गर्दा पैसाको तुलुक नदेखाउनु हो। यस्तै अनि मेरो आफ्नो जीवन, आफ्नो पर्सनल लाइफ लिएर म कोही मलाई त्यस्तो किसिमको सोच्नु र सुर्ता गर्नु पर्दैन, किनभने मलाई पुगिराखेको छ। तर कहिले कहिले राजनैतिक कुरोले मलाई कस्तो चिन्तित बनाउँछ भने के गर्नु हो यस्तो माथि हामीलाई मान्छेले बुझ्ने पनि होइन रहेछ, हामी जाँदा त मान्छे डराउँदो रहेछ जस्तो लाग्छ कि। तपाईँहरूलाई म भनिरहेको छु, बाटोमा नि बिहानदेखि निक्लेर हिँड्दा 10 जना जस्तो मान्छे भेट्छ कि 6 जना जस्तो मान्छेले मलाई उता फर्केर हिँड्छ। किन भन्नुहोस्, अमर लामा आउँदो रहेछ, यो मान्छेसित बोल्दै गरेको विनयले देख्यो भने मेरो हुँदै गरेको काम पनि रोकिन्छ। मान्छे त्यस्तो मतलबी हुन्छ नि त। तर 6 जना 7 जना 8 जना भेट्छु कि 8 जना जस्तो भेट्दा अब हामी त चिन्छौँ मान्छे, हामी त राजनीति 30 वर्ष गरेको कि तपाईँहरूलाई त अब मान्छे त हामी सपलक सपलक एक्सरे गरेको जस्तो चिन्छौँ। अब यो मान्छेले के माग्छ मलाई पहिल्यै थाहा हुन्छ। अन्त त्यो 6 जना 7 जना 8 जनाले त्यस्तो म प्रति व्यवहार गरेपछि 2 जना मान्छे चाहिँ राम्रो आउँछ, त हातले तानेर पर लान्छ। ऊ पनि अलिकति डराउँदै भए पनि भन्छ, तपाईँ राजनीति किन छोड्नु भएको? दाजुको त्यस्तो काण्ड भएपछि तपाईँ 5 वर्षदेखि राजनीति गर्नु भएको छैन, तपाईँसित त हाम्रो धेरै आशा छ, तपाईँ आउनुपर्छ भनेर दुईजनाले भन्दा चाहिँ नि साला यो मन पल्टिहाल्छ। तपाईँहरूलाई उखान भन्दा पनि थाहा छैन, जिन्दगीमा के के भयो, कालो कपाल सेतो भयो भने त के छ त्यसले गर्दाखेरि अब हामी पनि अब पाकोमा गनिने भयो है। तर हेरेको यहाँनिर किसिम किसिमको जोकरहरू आइसक्यो। यहाँनिर राजनीतिमा तपाईँहरूलाई यति साह्रो अन्डरमाइन भन्छन् अङ्ग्रेजीमा, हियाउँछ, नजान्ने मान्छे भन्छ, मनपरी बोल्छ। अब संसदको चुनावमा पर्जापट्टा मागिसकेपछि अब विधानसभाको चुनावमा यिनीहरूले के माग्छ होला, के माग्छ होला? यिनीहरूले त माथि दिल्लीमा माग्नु पर्यो। अन्त म चाहिँ भन्दछु यो पर्जापट्टा पाउने चिज चाहिँ बङ्गालको विधानसभा हो, मलाई त्यहाँ पठाउनुहोस्, म त्यो ल्याएर आउँछु। यिनीहरू गोर्खाल्यान्ड ल्याएर आओस्, गोर्खाल्यान्ड ल्याएर आओस् न, जनजातिको दर्जा ल्याएर आओस्, देखाओस्। त्यसपछि बरु हामी पनि राजनीतिदेखि तिलाञ्जली दिन्छौँ, सन्यास लिएर बस्छौँ। त्यो के अरे हामीलाई उनीहरूको पछाडि लाग्नु परेको छैन। जनताको भलाइ गर, भलो गर, जनताको सेवा गर्नु किन हानथाप, किन पोस्टर च्याताच्यात, किन कुटाकुट सेवा गर्नु होइन नि। त्यो सेवा घेवा गर्नु मजा आउँछ, घेवामा पुरा पाउँछ, प्रसाद पाउँछ, यस्तो पाउँछ, पिउनु पाउँछ। जनताको घेवा गर्नेहरू यिनीहरू। सोझो कुरो पर्जापट्टा 105 दिनको जुन चाहिँ तपाईँहरूले पाउनु पर्ने त्यो मुख्यमन्त्रीले बाचा बन्धन गरेर गएको छ। हामी छोड्दैनौँ मुख्यमन्त्रीलाई। यहाँ आएर माथि आएर पहाड हाँस्से भनेर हुँदैन, घरिघरि पहाड हाँस्से भनेर बरु नआउनु। ऊ आउँदा यहाँ बेकारमा अशान्ति हुन्छ, झमेला, हामी त्यहाँ हिँड्नु पाउँदैन। उसको जनसभा हुने दिन त हामीलाई पर परबाट खेल्छ पुलिसले। अस्ति हामी त्यहाँ जनसभा गर्दा गाडी पठाइदिएको पठाइदिएको, बरु नआओस्। आउँछ भने अबको पछि चुनावको पछि ममता ब्यानर्जी आउँछ भने चाहिँ म पनि जान्छु डम्फु बजाउँदै बागडोग्रामा लिनु, तर एउटा शर्तमा, पर्जापट्टा 105 दिन र मिनिमम वेजेस दिएको। म डम्फु बजाउने मान्छे होइन कि त्यो दिन चाहिँ बागडोग्रामा म एक्लै गएर सुरुवाल लाएर नाच्दै नाच्दै ल्याउँछु म ममता ब्यानर्जी। होइन भने नआओस् ममता ब्यानर्जी, पहाड नआओस्, पर्जापट्टा मिनिमम वेजेस 105 नदिन्जेलसम्म। अहिले आउने यो छोटा र मोटाले त केही गर्दैन। एउटाले मोटालाई भोट दिनुहोस् भन्नुहोस्, अर्कोलाई चाहिँ चोटा भनेको रहेछ, फेरि उनले चाहिँ छोटा सुन्छ। छोटा र मोटा दुइटै पिनबिनाको लोटा, पिनबिनाको लोटा। यस कारणले भोट चाहिँ मोटालाई पनि होइन, छोटालाई पनि होइन, भोट चाहिँ पर्जापट्टालाई। हो त भन्नुहोस्, भोट चाहिँ छोटालाई पनि होइन, मोटालाई पनि होइन, अन्त सबले गराउनुहोस् भोट पर्जापट्टालाई भन्नु। बुझ्नुभयो? मेरो सिटीको चिनो छ, सिटीको चिनो 4 नम्बरमा छ, चामुङले चाहिँ देखाइदिनुहोस्, चाङ चाहिँ देखाइदिनु, चाङ कसेर हान्नु है। त्यो अस्ति लोकसभामा चाहिँ रिसले हान्नुभयो, धेरैजनालाई रिस उठिरहेको थियो 2017मा, ड्याङ ड्याङ त्यो चरा मारेको जस्तो हाम्रो मान्छे मार्नेलाई अस्ति एकचोटि रिस फेर्नु भयो नि है, अब मार्नुहोस् त्यो रिस, बेसी रिस गऱ्यो फेरि बिग्रिन्छ त्यो। चिसो पानी खानुहोस् त्यो दिन 19 मे 19 तारिक चाहिँ भोटमा जानु अगाडि चाहिँ चिसो पानी एक ग्लास खानुहोस् कि, अन्त एकछिन एकछिन सोच्नुहोस् अमर लामाले भनेको कुरा, अन्त गएर सिटीमा टक्कै हाल्नुहोस् त। छोटा पनि जान्छ लोटा जस्तो गरेर, मोटा पनि जान्छ लोटा।